पुत्रको नाम हो कीर्तिमान। ताली बजाइदिउँ सबैले। जय होस्, मङ्गल होस्, कल्याण होस्। भक्तवत्सल भगवानको, भागवत भगवानको। सजिलो प्रश्न छ, सबैभन्दा पहिले भगवान श्रीकृष्णले कसलाई मार्नु भएको थियो? बुबाहरूलाई यो प्रश्न, भगवान श्रीकृष्णले सबैभन्दा पहिले कसलाई मार्नु भएको थियो? वायरलेसमा भनिदिनु, वायरलेसमा ल, अनि मात्रै सजिलो हुन्छ।
पुतना।
सही उत्तर पुतना। ताली बजाइदिउँ। र सानो बाबुको नाम ताली। जय होस्, मङ्गल होस्, कल्याण होस्। अत्यन्तै राम्रो प्रयास, सबैजनाको प्रयास राम्रो छ। आउँ एउटा मिठो भक्ति सङ्गीतमा आनन्द लिउँ, फेरि अगाडिका प्रश्नहरूमा सहभागिता जनाउनुहुन्छ। जय होस्।
मदन सिंह दाई जन्मेको हो मनलाई, आहो आउँछ काल लान्छ सबैलाई, आहो। आमाजीको काखैमा बालपन गइ गयो, रनपन पाखैमा आधा जीवन गइ गयो। आमाजीको काखैमा बालपन गइ गयो, रनपन पाखैमा आधा जीवन गइ गयो। कीर्तनमा दसैँ दाई जन्मेको हो मनलाई, आहो आउँछ काल लान्छ सबैलाई, आहो आउँछ काल लान्छ सबैलाई। बिल्लरी बिल्लरी नौगडी तिल्लरी के छोरा के छोरी सम्पत्ति बुहारी के तेरो के मेरो बाँचुन्जेल मात्रै हो। आहो आउँछ काल लान्छ सबैलाई, आहो आउँछ काल लान्छ सबैलाई। हावा चल्यो सरर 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 सरर, हावा चल्यो सरर वृन्दावन धामैमा, आहो आउँछ काल लान्छ सबैलाई, आहो आउँछ काल लान्छ सबैलाई।
र परमा त्यो बिन्ती मान्दैन त्यो थुप्रोमा उभिने मिठो र नमिठो। यम हे हम। हे सेविका, महाराजलाई कुर्सी लगाऊ। महाराज आएपछि कुर्सी लगाउनु पर्छ, थाहा छैन तिमीहरूलाई?
ए ल्याउँछु नि महाराज।
हे महारानी,
हजुर।
जस्तो छ हिन। ढुङ्गे बगार माया, ढुङ्गे बगार, ढुङ्गे बगार माया। महाराज, मैले त श्रीमतीको कपडा पो लाएर आएछु त महाराज।
होइन त हो, अहिले कसको लुगा कसले लाउने, कसको लुगा कसले लाउने, विचित्र छ।
महाराज, अब आज पाप र धर्मको खाता पल्टाउने दिन है।
हो त।
अनि हाम्रो चित्रगुप्त पनि अब सुत्केरी बुढीको सुत्केरी बिदामा बस्नुभएको छ है। अब खाता पल्टाउने हामी यमदूतहरूले। हजुरको आइफोन खै अरे महाराज?
सेविका,
आजकल त अब कहाँ खाता हुन्छ त महाराज, नयाँ युग आइसक्यो नि महाराज। अब मोबाइलमा पुरै। महाराज, इमेल एड्रेस के अरे महाराज?
www.yamrajpapi.com।
www.yamlokpapisansar.com। कति हाँस्ने महाराज।
भन।
अब त पापी खोजेर लिएर आउने बेला भएछ त महाराज। शुभ मुहुर्त।
महाराज, अब पापी खोज्न पठाउनु त महाराज।
जाओ, यो पृथ्वीमा कसले पाप गरेको छ त्यसलाई मेरो अगाडि लिएर आऊ।
महाराज हस् महाराज, म पापी लिएर आउँछु ल महाराज। पापी पापी पापी, खोइ पापी पापी पापी। महाराज यही लुकेर बसेको रहेछ महाराज, पापी महाराज।
यसले के पाप गरेछ?
बस ओइ बस,
भागवत चढाएको पैसा चोरेछ।
पाप अर्कै छ महाराज। यसको पाप यस्तो प्रकार छ कि महाराज, यो पुरानो लागेको ठाउँमा आफूले चाहिँ पुरानो चप्पल ल्याउने, अर्काको नयाँ चप्पल लिएर जाँदो रहेछ महाराज। अनि महाराज यसको मुख्य पाप भन्नुपर्दा त यसले त अपशब्द बोल्ने, नचाहिने चिजहरू खाने, अनि हो हल्ला गर्ने महाराज। कहिलेकाहीँ त मेकअप रुममा आएर पनि डिस्टर्ब गर्दो रहेछ महाराज।
त्यसो भए यसको मुख सिलाइदेऊ। ची मुसी ची,
ची
मुसीले खायो धान।
कुत्रु कुत्रु कुत्रु
ची मुसी ची, मुसीले खायो धान।
ची कुत्रु कुत्रु कुत्रु।
धान खाने मुसाको सिलाइदेऊ मुख।
भएछ महाराज, हजुरले डायलगै भुल्नुभयो महाराज।
ए दूत, तिमी जाने कि म जाने?
ए हस् महाराज, म यसलाई मुख सिलाइदिन्छु महाराज। त अपशब्द बोल्ने होइन, नराम्रो शब्द बोल्ने, अनि जे पाए त्यही खाने, कहिलेकाहीँ लुकेर अनि सुर्ती भोलाहरू पनि खाँदो रहेछ। अब तेरो मुखलाई मैले सिलाइदिने हो। यो सियो सुई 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 यी गर्दा यी गर्दा ल, अब चाहिँ अपशब्द नबोलिस् जा।
ए दूत, अरू के भइरहेछ यस हेर।
महाराज अब यो बच्चाले पाप त गर्यो है महाराज, तर यो बच्चा पापी हुनुमा नि महाराज यो बच्चाको दोष भन्दा पनि त्यसको अभिभावकको दोष छ महाराज।
जाऊ।
महाराज सुन्नु महाराज, ला बाबु 5 रुपियाँ खैनी किनेर लिएर आइदे, ला बाबु 10 रुपियाँ चुरोट किनेर लिएर आइदे। अनि महाराज अब बच्चाको अगाडि ठुला बडा भएर पनि अपशब्द बोल्दै तथा नाम गाली गर्दै एक आपसमा झगडा गर्ने, अनि यो बच्चाले त्यही नसिकेर अरू के सिक्छ त महाराज, होइन त महाराज?
हो हो,
हो। अनि महाराज अरू पापी नलिएर नि महाराज।
ल्याउने। अब अर्को पापीको लिस्ट हेर।
महाराज म तुरुन्तै गरेर लिएर आउनु भयो महाराज।
ल
पापी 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 पापी, खै यसबाट पो देखिन्छ कि पापी? वा हड्डी तँलाई पो देखिरहेछ त, त पापी हो। हुन त पापी नै हो नि, पाप गरेर त यो यमलोकमा यस्तो कर्म गर्ने परिरहेछ यसले है। पापी महाराज, हजुर जस्तो जस्तो देखिरहेछ महाराज।
भन, अलिक उता उता हेर्न त।
पापी पापी महाराज, ओ हड्डी बोक यसलाई बोक, यो पापी हो, घोर पापी।
ए दूत, यसले के पाप गरेको रहेछ?
महाराज यसको पाप भनेको वातावरण प्रदूषण महाराज। खाली ठाउँ त देख्नै नहुने महाराज। कहिले गयो यता टुप्लुक, कहिले उता गयो टुप्लुक। महाराज अब यस्ता व्यक्तिले है महाराज अब जहाँ पाए त्यहीँ प्रदूषण गर्दै हिँडेपछि कहिले वातावरण प्रदूषण, कहिले वायु प्रदूषण, प्रदूषण त आखिर प्रदूषण नै हुने होइन त महाराज?
अनि यो पृथ्वी लोकमा खुल्ला फोहोर मुक्त भएको रहेछ।
खै
यहाँका नेताहरूले के गर्दै रहेछन्?
महाराज, यस्ता पापीहरूलाई नेताले के गर्नु? यसको सजाय चाहिँ के हुन्छ महाराज?
मलाई थाहा छ यस्तोको सजाय के छ। त्यो द्वार सिलाइदेऊ।
महाराज, जहाँबाट यसले प्रदूषण गर्यो त्यो द्वार सिलाइदिने, सिलाइदिने कि टाल्दिने महाराज?
सिलाइदेऊ। मिलाएर बुझा, तिमी आजभोलि धेरै बोल्दैछौ, महाराजसँग मुखमुखै लाग्दैछौ।
महाराज म त सिमेन्ट बालुवा सबै तयार गरेर राखेको थिएँ महाराज।
ल टाल्देऊ।
हस् महाराज, महाराज टाल्ने महाराज। ल जा, जा बा त्यही टुक्लुक्क बस्ने, पहेँलो पहेँलो छ
यस पृथ्वीमा खालि के पापी मात्रै छन्, धर्मात्मा कुनै छैनन्?
महाराज। अब खाता पल्टाउने पापीकै हो। पापी महाराज, घोर पापी, घोर पापी। बस
यिनले के पाप गरेछन्
महाराज, घोर पाप गरे यो मान्छेले महाराज।
भन?
यो महाराज, यो पापीले के गर्यो भन्दाखेरि आफ्नो घरमा पुराण लगाएर यो रातिको बेलामा सबै सुत्न पर्ने, आफ्नो इन्टरनेट थियो, अब फेसबुक टिकटक के के चलाउनु पर्ने बेलामा महाराज कथा सुन्नुपर्छ भनेर बोलायो महाराज।
यो पाप होइन त।
अनि महाराज यहाँ आउने कतिजनाको भक्तजनहरूको है कतिको चप्पल हरायो महाराज यो पुराण लगाउनाले। अनि आनन्द सुत्न पर्ने बेलामा डेडाङ डुडुङ आवाज आएर सुत्न पाएन महाराज, डिस्टर्ब भयो महाराज।
पुराणमा चप्पल हरायो भने त ग्रह नै मल्सिन्छ अरे।
अनि महाराज अब यो बेलामा पनि अब सबैले धर्म गर्नु हुँदैन, नयाँ युग हो भन्ने बेलामा पनि कथा पनि सुन्नुपर्छ, भक्ति पनि गर्नुपर्छ भनेर जागरण गराउने माध्यम बनायो महाराजले। खतरा पापी, घोर पापी होइन
होइन, यो पापिष्ट होइन, यो धर्मात्मा हो।
होइन हो
यिनलाई फुल अबिर माला ल्याएर सम्मान गर।
अनि हो त है। कथा त सुन्नु पो पर्छ त है, बरु कष्टै किन नहोस् होइन, दुःखै किन नहोस्, तर भगवानको नाम जप्नाले यो कलियुगमा पार तर्न सकिन्छ भने मुख्य ज्ञान दिने हो।
हो।
अलि पापी भनेर पो लिएर आइएछ त, गल्ती से मिस्टेक कि यतै बस्ने कि फेरि जाने उतै? ए जाने, ए ठिक छ, पख्न जाँदाखेरि चाहिँ स्वागतका साथ यो हड्डीले हो क्या
यो हड्डी
महाराज, मैले लिएर आएको थिइनँ, यो हड्डीले लिएर आएको थियो पापी।
हो, त्यही भएर यो यसरी नै यो यमलोकमा भौतारिरहेको छ।
ओ हड्डी दुईटा इँटा समाएर बसे, कति बेला हावा आउँछ र उडाउँछ। बस
हे दूत, अरू लिस्ट हेर।
अरू लिस्ट महाराज कति बसिरहनु भएको, उठ्नु न, उठेर यसो।
महाराज गलेको छ।
हो हजुरको प्रवचन दिनुहोस् न महाराज।
ल अर्को पापीको लिस्ट हेर।
पापी नै हेर्ने महाराज, कतै महाराजलाई पापी नै पो चाहिएको हो कि?
कुरा त बुझ्छ बच्चाले।
पापी पापिनी पापी पापिनी पापी आइज, घोर पापी मैले देखाएको छु, आइज। पापी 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 घोर पापी। ओ हड्डी बोक यसलाई, बोकेर हिँड। कहाँ हड्डी पापीलाई बोक भनेको, हड्डी बोक भनेको तँलाई। ओ हड्डी पापी यहाँ आइसकेछ। हेर त पापी
होइन, यो दुइटै पापी हो।
महाराज, घोर पापी महाराज,
अनि यो चाहिँ के गर्न उभिएको? ए हड्डी, एक लाथी हाल त्यसलाई।
यो पनि पापी। यहाँ फुस महाराज, घोर पापी, यसलाई त म कुट्छु महाराज। यहाँ फुस, यहाँ ढिउ, यहाँ ढिउ।
यसले के पाप गरेछ?
भन्नुहोस् त महाराज, के पाप गरेछ यसले?
तिमीले भन्ने कि मैले भन्ने?
हजुरले भन्ने नि महाराज, नपुगेको म भनिदिन्छु नि महाराज।
बाटो छ मेरो दूत, जे होस्। हे दूत, यसले त घोर पाप गरेछ।
हो र
यो बिहानै बिहानै सूचना यन्त्र दिने कुकुरीलाई
महाराज?
सुकुवा बनाएर खाएछ।
ओ म बुझेँ, यसको पाप के हो भन्दाखेरि यसलाई काटे पनि रातै रगत आउँछ, त्यो प्राणीलाई काटे पनि रातै रगत आउँछ, यसको मुटु पनि धक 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 गर्छ है, त्यो प्राणीको मुटु पनि धक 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 गर्छ। कहिले देवी देवताको नाममा है, कहिले क्षणिक जिब्रोको स्वादको नाममा एउटा प्राणीलाई हत्या गरेर जिब्रोको स्वाद लिने यो पापी, पाप नम्बर 1 महाराज। अर्को पाप यसले के गर्यो भन्दाखेरि महाराज, कहिले काहीँ त स्त्रीहरूलाई पनि गलत नजर लगाउँदो रहेछ महाराज। हो महाराज, यसले कुनै स्त्रीलाई देवी समान स्वरूप ठानेर हेरेन महाराज। यसले जहिले पनि स्त्रीलाई नराम्रै दृष्टिकोणले हेऱ्यो
हेर्दै यो त्यस्तै छ। मैले त
महाराज।
यसलाई त्यो यहाँ हाम्रो क्यान्टिन छेउको भट्टी तेलमा डुबाएर राम नाम सत्य।
हो महाराज, यसको पाप हेर्दा हेर्दै यो मोबाइल त ह्याङ भइसक्यो महाराज, कति भन्नु पाप पनि। हजुरले भन्नु भएन के अरे। ल महाराज, यसलाई लगेर तातो तेलमा पकौडा बनाएर खान्छु ल महाराज म यसको।
तातो तेलमा खा खा दुब्लाइसकिस्। महाराजलाई गर्मी भइसक्यो। ए दूत, कहाँ गयो फेरि? ए दूत, खाएको खाइ भयो क्या हो मान्छे आउँदैन त। दूत आएन। ए दूत,
ए महाराज,
कता हरायो? तिमीहरूको बसो लागेछ खाएर धेरै।
महाराज सबलाई बाँडिदिन लगाएको छु महाराज, त्यो पापीलाई पुरै कुम्बीपाक नगर नरकमा लगेर राखेको छु महाराज।
ए ल, अरू भन।
महाराज, अब आजको लागि पाप र धर्मको खेलको खाता यही समाप्त गरिदिउँ महाराज।
ल अब म जान्छु, म गएपछि यो आसन तिमी सम्हाल।
महाराज, मनले सम्हाल्ने हैसियत छैन महाराज। जाऊ
जाऊ ल, हिँड। ए सेविका आऊ।
समुद्रमा गोहीसँग है, जङ्गलमा शेरसँग, आकाशमा चिलसँग र यमलोक नगरीमा यमराजसँग जसले पाप र धर्मको खेल खेल्छ, पाप गर्नेको लागि यमराज भने है, धर्म गर्नेको लागि धर्मराज।
ओ धर्मराज,
यति भन्दै आजको सभा यही समाप्त गरिन्छ।
श्याम सुन्दर भगवानको कृष्ण काली कता छन् खोइका।
देवा देवहेडनं देवा ससग्निमा वयं माग्निर्मा तस्मा विश्वान् देवमुञ्चतगुणस जलिजागतिशुग्नेन विश्वचक्रिमा वयं मा सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चतगुणस। ॐ अपवित्र पवित्रो वा शिर्वावस्थाङ्गतो विवाय स्मरेत् पुण्डरीकाक्षं शिवायाभ्यन्तरशुचि। ॐ पुण्डरीकाक्षपुनातु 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 पवित्रे धारणं पवित्रेस्तो वैष्णव्यौ सवितर्वा व्रसभोत्पनाम्य छिद्रेण पवित्रेण सूर्य सरस्विवेतसति पवित्रपते पवित्रभूत सतत्कामः पुनीतचकेयं मा।
ए सुपारी
ॐ नमो गोभ्यः श्रीमद्भ्यः सौरेभ्येव च नमो ब्रह्मशताभ्यश्च पवित्राभ्यो नमो नमः कवि नमः।
अलिक ठुलो पैसा
हामीले हाल्नुहुन्छ गन्न गौरामा।
त्यसमा जल राख्नु न,
गुरु।
कुश राख्नु, चन्दन अक्षता फुलले पूजा गर्नु। ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्यः च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। इरावती धेनुमती भूतगुं सूर्यवसिनी मनवेदसी या जस्कं नारोदसी विष्णुमिते देवी महेशे स्वाहा। ओम गवे नमः गोरूपेभ्यो द्रव्येभ्यो नमः। मलाई यहाँबाट अलिकति रातो चन्दन लगाइदिनु।
ल्यायो भाइले दुलै ल्यायो हाम्रो बालै सेलरोटीको भागै हराउनु भयो।
ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय हातमा उतापट्टि।
साथी बाउ त आउँदै हेरिन्छ। अब हिजो बुवाले भित्र आउँदाखेरि बाटो छेक्ने त दिदी बहिनी थिइन् नि, दिएन कि बाटो छेक्न गुरुले।
होइन, अब 5 रुपियाँ 10 रुपियाँ निकाल्नु। नमो नमः। मैले त्यही भन्छु, पुछेर पहिला यो दुनाको जल आफ्नो शिरमा छर्किनु।
त्यो होइन कि ओइ क्यामेराम्यान दाइ।
ओम मनोमैत्रवितं वाचं भारतवर्षे भरतखण्डे आर्यावर्तक देशान्तर्गत नेपाल देशान्तर्गतः पशुपतः शर्मणः सपत्नीः
कति पर्ने स्नेह
धर्मपत्नी
स्नेहा तथा च
राशिको।
के अरे
राशिको होम के अरे राशिको नाम नारायणको नाम
सपुत्री सपुत्रः सपरिवारस्य सहितस्य
दाम्पति
लाम्पति होइन दाम्पति।
दाम
दाम्पति नाम्नी देव्याः तस्य पुत्रस्य
बाबुको राशिको नाम
टोयस
छोडेर हिँडेछ मलाई।
तस्य पुत्रस्य तस्य पुत्रीः सपरिवार।
खिचिन हौ।
गन्धाक्षत पुष्पाणि गृहीत्वा मङ्गलभद्रान् पठेयुः। ॐ मानो भद्राः क्रतवो जन्तु विश्वतो दत्तासो अपरेतास उदितः देवानो जदासदमृते आसन्नप्रायवो रक्षितानः सुभगामयस्करवत्ता तन्नो पातो मयो पातु वेगजं तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भूस्थानाूर्जे ददातु न मयिरणाय सक्सेजो वास्पतमो तमीशानं जग इन्द्रो वृतस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु प्रगतस्वमरुतः अग्निजुह्वामनवः सूरचक्षसो विश्वे नो देवावसागमन्यभद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम नमः। ल चढाइदिनुहोस् त त्यही दुनामा। अब कुशको जल लिएर पानी समात्नुहोस्। ॐ सत ॐ विष्णुर्विष्णुर्विष्णु विष्णु श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत्सृष्टिकारिणो ब्रह्मणोन्निद्वितीयपरार्धे श्री श्वेतं तदते श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथम चरणे भुवादीनां तलादीनां च लोकानां मध्यभागे सप्तद्वीप मध्यवर्तिनि जम्बुद्वीपे जम्बुद्वीप्यार्यवर्तैकपुण्यतमे भवत्खण्डे सप्तगण्डकी श्वेतगण्डकी कृष्णगण्डकी माहेन्द्री नारायणी त्रिशूली सुवर्ण कौशिकी सप्तकौशिकी बागमती विष्णुमत्यादीनां परम पवित्र जलभाविते देवघट्ट गजेन्द्र मोक्ष जनकपुर धाम विराजिते सिद्धनाथ मच्छिन्द्रनाथ गोरखनाथ वैद्यनाथ चन्दननाथ स्वयंभुनाथ आदि संरक्षिते गोकर्णेश्वर डोलेश्वरादिमालिङ्ग विराजिते अन्नपूर्ण गणेश मत्स्यपुत्र गौरी शङ्कर धवलागिरी ईश्वरी दक्षिणकाली मनकामना गोरकाली त्रिपुरा सुन्दरी छिन्नमस्ता पाथिवरा विन्ध्यवासिनी तालवाराई मल्लिकादि शक्तिपीठ विराजिते नेमुना पालिते नेपाल देशान्तर्गतः कोशी प्रदेशान्तर्गत प्रथम नाम प्रदेशान्तर्गत झापा मण्डलान्तर्गत शिव।
यो
यता आउनु न, बिचमा
होइन यो त्यो बिचमा
यता आउन तिमी यता यता यहाँ बाँध।
तपाईँले हजुरले त्यहाँ बाँध्ने हो, अलि यता अलिकति अझै अलि हजुरले छोड्नु,
छोडौ भाइ, यता पुगेन।
हो ल
अलि सबभन्दा माथि जति अग्लो हुनुहुन्छ त्यति बाँध्नु है।
यति योभन्दा पर्दैन होला, होइन त्यसमा हुँदैन होला, अलिक टाढै लानुपर्छ
मै चाहिँ हो
यहाँ बाँध यसरी
कि
ए हुन्छ के
दुईटै पाएको।
त्यसले रोक उ गर्छ र
यसमा हुन्छ
यहाँ यसरी दुईटै पाएको।
माथि चाहिँ बाँध्नु एकदम
होइन।
आउनु पर्यो नि।
हुन्छ।
भएन।
भयो बान्नु न हो त्यसरी माथि नतान्नु न
यो दुइटै समाप्त भन्नु
पर्खिन्छ।
भेल, ठिक त हो, त्यतिको के बान्नु, त्यति माथि आउँदैन हिजोको जस्तो
आउँदैन, हिजो त लाखपति भयो।
थोरै आउँछ, केही हुँदैन त्यो भए पनि।
ल मलाई पैसा चाहियो 1000को, यो पुगेन।
यहाँ भएन।
पोखरा जाने भाडा त ट्याक्क बनाउनु पऱ्यो नि मिलाएर।
होइन भरे हामी भोलि हामी लगाइहाल्छौँ नि, दिदी बहिनीलाई पनि टिको लाउनु पर्छ
होइन त्यो होइन क्या, त्यसो 10-20 को दिनु।
अझ 10-20 को दिनु भने सकिहाल्ला, आफूले गौदानमा 500 हाल भन्ने होइन मान्छे, पर्ला है फाइट गुरु विचार गर्नु।
भनेर लगाइहाल्छौँ।
मैले लिएको होइन, मलाई चाहिँदैन गोदान। वशिष्ठको गोदान चाहिँ लिँदिनँ कि।
जसको भए पनि त रमाइलो है, फेरि हाँसो गरेको है।
अनि तिमीलाई
मिलाइदिने कसले बोक्छ चामल पोखरासम्म? लगे लगे 1 क्विन्टल लाने हो गुरु।
अब यहाँ सुन्नु न, अग्निको ध्यान गर्नु ल।
त्यस्तो भन्दा त अलि हाल्थ्यो नि चामल, थोरै भयो नि त।
केही हुँदैन, यहाँदेखि चामल के खानु। आचमनं जलान्ते ऋतुफलान्ते अखण्ड ऋतुफलं ताम्बुलान्ते कृतयः पूजया सात गुणार्थे प्रार्थनापूर्वकं नमस्करोमि।
गुरु तिलिया त्यति राखिदिउँ मेरा गुरु, यहाँ त्यति थपौँ।
हजुर कहाँ?
ए यहाँ
ए भाइ त्यहाँ गइहाल्यौ दाउरा मिला। पूजया सात गुणार्थे प्रार्थनापूर्वकं नमस्करोमि। सामवेदाय नमः। चन्दन अक्षता फुल चढाएर त दुनु यता दिनु।
नै हो मलाई दिदी म हुन्छ चाहियो भने
हरि ओम, जय जय श्री राधे, जय जय श्री श्याम।
घरमा अथर्ववेदलाई सम्झिनु, एउटा कुश राख्नु।
बोलेपछि त केही सुनिँदैन।
समादरणीय समागत भक्त भागवत
ओम
गुरु
एवं सम्पूर्ण आगन्तुक विशिष्ट व्यक्तित्व महानुभावहरूमा यो जानकारी नै छ, हामी श्रीमद्भागवत
सबै राख त्यहाँ।
सात गुणार्थे प्रार्थना पूर्वकं नमस्करोमि।
सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आज सप्तम दिवसको यो सुनबेर घडी प्रातःकालको समयमा प्रातःकालमा
उत्तरे अथर्ववेदाय नमः। चन्दन अक्षता फुल चढाएर त्यो दुनु यता दिनु।
पर्दैन क्या यसमा।
हामी उपस्थित भएको ढङ्गले सभा चाहिँ भगवान जगदीश्वरको पूजा अर्चना वन्दना भइसकेको छ, हुँदै पनि छ। अगाडि उता गुरुदेवहरूले यज्ञको धुमधाम तयारी गरिरहनु भएको छ। अब यता केही अध्यायहरू बाँकी रहेका छन्, ती अध्यायहरूलाई अब केही समय हामी संस्कृत भाषामा रहेका ब्रह्ममय प्रत्यक्ष शब्दहरूलाई हामी श्रवण गर्नेछौँ।
त्यो टपरी छ नि,
अनि ठिक 12 बजे श्रद्धेय प्रातस्मरणीय प्रातर्वन्दनीय परम पूज्यपाद जो वृन्दावन निवासी हुनुहुन्छ, धेरै हामी जस्ता विद्यार्थीहरूलाई पढाएर व्यासमा बस्न सक्ने क्षमता बनाएर उहाँबाट पठाउनुहुन्छ।
टपरीमा चन्दन अक्षता पूजा गरिदिनु त। आग्नेय ब्रह्मणे नमः। मन्त्रपुष्पाणि समर्पयामि। यसमा नैवेद्य पुस्तिकाय नमः। चन्दन नैवेद्य पुस्तिकाय नमः। मन्त्रपुष्पाणि समर्पयामि।
उहाँको विशेष काम नै हो, उहाँ त्यही काम गर्नुहुन्छ। उहाँ विद्यालय पढाउँदै गर्नुहुको समयमा यहाँ हुनुहुन्छ नि, अहिले विद्यालयमा खाली छ, किन उहाँ गएपछि फेरि प्रारम्भ हुन्छ।
ईशाने नमः। हजुर हालिदिनु त्यो त हुन्छ, फलहरू त हुन्छ।
र यसै त कथामा यसरी हिँड्नुहुन्न गुरुदेव, तर हाम्रो एउटा रिक्वेस्ट, हाम्रो एउटा अनुनय विनयलाई सहस्र स्वीकार
पुष्पाणि।
अरू बनाउनु छ छैन नि, अरू बनाउनु त छैन नि, के बनाउनु अरू त छैन नि।
गर्दै उहाँ त्यति धेरै टाढाबाट यहाँ आउनुभएको छ। र उहाँका मुखारविन्दबाट अमृतमय वाणीहरू हामी धारा प्रवाहका माध्यमद्वारा
यो मात्र तासेर
ओम कलश स्थित वरुणादि देवताभ्यो नमो नमः। ओम वरुणचरितं भनुमति वरुणचितं भगवतनितो वरुणचरित सदन्यति वरुणचरित सदनमति वरुणचरित सदनमाचित। ओम अपाम पतये वरुणाय नमः।
परिकीर्तितः
धूपं दीपं नैवेद्यं नैवेद्यं आत्मन जलान्ते ऋतुफलान्ते अखण्ड ऋतुफलं ताम्बुलान्ते कृतयः पूजयः सात गुणार्थे प्रार्थना पूर्वकं नमस्करोमि।
विपर्यस्त दोष सदोपयोदेश निश्चय शुद्धि शुद्धि विधीयते समं वस्तु शुद्ध चिकित्सार्थं गुणदोष शुभाशुभ धर्मार्थं व्यवहारार्थं एतर्थं इदं चैतसित्वं मयाचारो धर्म उद्भवतं दूरं भूम्यां व्योम्न नीलाकाशं भूतानां पञ्चधातव ब्रह्मस्तवरादिनं शरीरपद्मसंहितः वेदेन नामरूपाणि विषमाणि सबै सबै धातुषु नवकल्प्यते यते सब साधु सिद्धये देशकालादिवावान वस्तूनां मोक्षर्थं गुणदोषो विधीयते नियमर्थं हि कर्मणा कृष्ण यस्न महाजन स्वाध्यायनाध्यायनिरतः
अगाडि राख्नु, कुश राख्नु, पटकाका जलले पूजा गरिदिनु। इन्द्र कलशाय नमः। आइदिनु टिको लाउन पठाउनु सबैलाई त, मैले फेरि मलाई नभन्नु।
आढ्याः कुटुम्बिनो रेणुवर्णाक्षत्र द्विजोत्तरः कलौ तु धर्महेतुनं क्रियं धर्महेतुरि यदमानि चेमन अन्तेषु विनजति प्रसलुप्त दुराचार निर्देश दुर्ग गुरुपक्षमा शुद्धता सुतरा पूजा सतुमस्तम यदि सन्त पुरुषै गुण कालसंदास्तव परिवर्तापने प्रबन्धि यथा सत्य मनोबुद्धि निरानि तथा कृत युगति ज्ञान तपसित दुरिये यदा धर्मकाल
देवेभ्यो गणपति आदि पञ्चायत देवेभ्यो गणपति आदि गणपति ईश्वरादि अतिथि अग्नि देवेभ्यः इन्द्रादि दश दिक्पालेभ्यो अष्ट अष्ट धात्रादि द्वादश दिक्केभ्यो वीरभद्रादि एकादश लोकेभ्यो गौर्यादि सहस्रात्रिकेभ्यः आवाहति सप्तमदिव्य विनायकाय ब्रह्मणे विष्णवे रुद्राभ्यो वनस्पतिभ्यः चतुष्षष्टिभ्यः षड्वातेभ्यः त्रणोदिभ्यः पञ्चभ्यः पञ्चेन्द्रिय
मोह भयं दैतं काले तमसमदा विंशति मर्द चतुर्पाकी महामन गमिन वितयिन शरीर सदृशति तजतुकोटि जन परमेष्ठौ भिक्षपस कुटुम्बिन सोमन ग्रामस निषिन्न लोलुभम हर्षोकाय महार भूरिय पत्या गतरिय ससुद कटुक भाकरण अनात्पतिरेन्द्र भारतम सदुजितम पदिं दक्षिण वृद्धं मृत्वा अपि किलोतम वृद्धिं विपन्न मदय गौलमुखासर्वजनि प्रतिभाति हित्वा सौरि सौरि परकालौ तुराजं जगतं गुरुं परं गुरुं त्रिलोकनाथ भगवान मङ्गल प्रायण मर्द भगवत नमजन भजन्ति पाकन्द विभिन्न दिशा हिन्नामधेयं प्रियमणातुर पाप निष्कलं भव्य सुगुणं विमुक्त कर्मान कलमोत्तमं गतिं परं यच्छन्तं कलो जनाः पुंसं बलिकृतं दोषं द्रव्यदेशतो सम्भवत सर्वं हरिचेत भगवत् पुरुषोत्तम सूत्र संगीत ध्यान पूजिता सद्यतो विवा देणं धुनोति भगवान् हृदय जन्माय दिवासमयित अग्नि ततो वर्णे जयमन्दिता नर्वमात्म गुरु विष्णु योगिन मासुमयित तत्प्रण निरुतमयि तीर्थभिषेक बन्धन नाति सुन्य लवते करम यथा तव परामर्श प्रेमण रूपे भगवान ईश्वर आत्मा नयन्तिका सर्वात्मा सर्वसंशय कले दशन्ति रगन निधि एको मानगुणम कृष्णाधिपति कृष्ण भक्तिसंग परम्परा गते ध्यात कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
सर्वदेवेभ्यः सर्वहोमकुण्डादिभ्यः पञ्चग्निभ्यो आसन ल्याउनु यहाँ इमामा स्नान लुवाटे अहिले पैसा कमाइ हुन्छ।
भागवत भगवान को। ओम नमो भगवते वासुदेवाय। चतुर्थोऽध्याय शैले जो भयकं कृष्णनिडं जय मे न विशतिकं च रागं ततो भूषो गुणं भूतादिर भवस्तन विलीयते तैजसश्चन्द्रियाणां देवं वैतर्कगुणं महान
टिका लाग्यो। अहिले ओम प्रजापते आज्य विनियोग छोडिदिनु।
भगवमृत संगीत श्रीमद्भागवत महापुराण बारवं कृष्ण संगीते
ओम प्रजापते स्वाहा। खै त पेन पकडे जस्तो हजुर यसरी।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय।
प्रजापते स्वाहा। इदम प्रजापते इदम नमः। ऊ त पल्लोमा चुहाउनु न हो त्यसमा। लु अब यता ल्याइहाल्नु। ओ पानी समाउनु। ओम इन्द्राय प्रजापति इन्द्रो देवता आज्य होमे विनियोग छोडिदिनु। ओम इन्द्राय स्वाहा इदम इन्द्राय। प्रोक्षणी पात्रे विप्रक्षिपेत। दोस्रो अर्को दुनामा यसो छर्किदिनु हो।
अलमलमा पर्नु हो क्या, कता हाल्ने के गर्ने।
फेरि पानी समाउनु। अग्नयति प्रजापति अग्नि देवता आज्य होमे विनियोग छोडिदिनु। ओम अग्नय स्वाहा इदम अग्नय नमः। प्रोक्षणी पात्रे यहाँ स्वाहा गर्नु अनि उहाँ
पल्लामा यसमा चाहिँ
ओम नमो भगवते वासुदेवाय।
यहाँ सुन्नु। सोमायति प्रजापति
तदा
फेरि पानी समाउनु। ओम भूर्भुवः स्वरिति महाव्याधि साधनं प्रजापति
संकीर्तमानो भगवान्
अग्नयादि ओम
यथा मुर्गो भवाति वातः चित्र
भूर्भुवः स्वाहा अग्नये नमः। भूर्भुवः स्वाहा वायवे नमः। स्व स्वाहा इदं सूर्याय नमः।
चित्र
प्रोक्षणी पात्रे विप्रक्षिपेत। फेरि पानी समाउनु। ओम तन्नो अग्नि अग्निवरुण देवते छन्द प्रायश्चित आज्य होमे विनियोग छोडिदिनु।
ब्रह्माण वीरङ्गम तथा भूमिर्गन्धगुणं
इदम अग्निवरुणाभ्यां स्वाहा इदम अग्निवरुणाभ्यां नमः। प्रोक्षणी पात्रे फेरि पानी समाउनु। ओम तन्न अग्निदेवी आज्य होमे विनियोग छोडिदिनु।
ब्रह्माण
इदम अग्निवरुणाभ्यां नमः। प्रोक्षणी पात्रे फेरि पानी समाउनु। ओम रायश्चाग्नि छन्द अग्नि देवता प्रायश्चित आज्य होमे विनियोग। इदम
संकीर्तमानो भगवान् यथा मुर्गो भवाति वातः निसङ्गीतता सत्कथा।
तदेव सत्यं तदेव मङ्गलं तदेव पुण्यं भवति जीवनं तदेव धर्मं रुचिरं नमो नमः। तदेव सुमनसो तदेव स्वप्रणभूषणं मधुकल संपदं पूर्ण संकीर्तनाय रूपं द्विज प्रोक्तं भगवता यतो दण्डकं परमं प्रचर विप्रो भीत्या पुरटक प्रज्ञं राजन्य विघ्नैकलं वैश्वधिपतित्वं च सुन्दर सिद्धिं कलिमल संहति कालमे कुलेशो हरिरितरतन गीयते वीक्षणं इहतु पुनर्भगवान् शेषमूर्ति परिपरितोपगं कथा प्रसङ्गैः तमहाम मोजमनन्तमात्मरतं वन्दे आत्मशक्तिं विगति वीरसा शङ्कर शङ्करातिर् गोधृतमच्युतं नतोऽस्मि शक्ति विश्वात्मनिवर्तित नारायणाय भगवते गणाधिनाथ ब्रह्मेश्वरी शरणं सनातनाय सुशीलमुखिरस्थान्य भावमेति मालयं गुणसारतरीयं वेदवेद कृपया सुतकमिदं पुराणं मम श्रीमद्भागवत महापुराण प्रथमं संस्कृते श्रीबालकृष्ण सामग यानावततेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। पृष्ठे ब्राह्म्यत मन्द मन्दरगिरिग्रामग्रकण्डो निद्रालोकमण्डाकृतिर्भगवतः श्वासा नीलापाण्डुकं यत संस्कार कला निवर्तन वशत बेला निवेन यां वशं यथा यथ मदं विगलित नद्यपि विश्रामति पुराण संज्ञ संभूति मत्स्य वाच्य प्रयोजने धनं दान समाहत बडत शनि बोधत ब्रह्मं सहस्राणि भगवन् पुरुष श्रीभगवं प्रयोपिन चतुर्विंशतिकं यतो श्रीभागवत मार्गं सति मर्गं मानव दशमं एकोरमिसौ वर्णं ब्रह्माण्डं तदसैव एवं पुरुषन्तः चतुर्लक्षदारिका तत्र अष्टादशसहस्रं श्रीभागवतमसहितं भगवता पुरं ब्रह्मणि नरगञ्जे स भवितवर्णं सकलं प्रकाशनाथ मदवसन् वैरङ्गं संवेदं हरिलिखत व्रतमधुमचन
इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदं समटमस्य पागुं सुरे स्वाहा।
हरिलीलगता भ्राता मृतानन्द सदुरं सर्वेदन्त सर्वेद ब्रह्मत्वे गतलक्षणं वस्त द्वितीय भवे भवेता भक्तिपादयुक्त भजायते घटगुरुसदेव दाता सिंह प्रभु काम।
Hello. Turn turn. Move. Go. बस।
सहस्रमूर्धविश्वात्मा सहस्राक्षर सहस्रपात् आवरणो संवृत्तो संप्रवर्तनः संवत्सरो वह्निरनिलो धरणीधरः सुप्रसाद प्रसन्नात्मा विश्वविद्विश्वविद्विभो सर्वकर्ता सत्कृता साधु धर्मो नारायणो नरः।
विभीता श्रुतिसागर सुवर्णोदरवाग्मी महेन्द्रो वसुदो वसु नैकरूपो महाद्रूप श्रीविष्ट प्रकाशन ओदस्ते दुर्धरः प्रकाशात्मकला मन्त्र छन्दस भास्करद्युति अमृतं सुभवो भानु सवितु सर्वेश्वरः औषधं जगतः सेतु नाथ पवन पावनवनलः कामः कामकर्ता काम कामप्रदः प्रभो नैकमाय महासनः प्राण प्राणो
वासुवानुजः अपाग्निर्दष्टाना प्रमत्तः प्रतिष्ठितः स्कन्दः स्कन्दरो वरदो वायुवाहनः वासुदेवो बृहद्भानो राधिदेव पुरन्दरः
अशोकतारस्तार सुरसौरिर्धरेश्वरः अनुकूलस्तावर्ता पद्मे पद्मनिरीक्षणः पद्मनाभोरविन्दाक्ष पद्मगर्भः शरीरभृत् महादेव
कारणं कारणं कर्ता विकर्ता
व्यवसाय व्यवसान संस्थान स्थान ध्रुवः पुष्ट पुष्ट सुवीक्षणः रामो विराम वीरो मार्गो नयो नयो नयः वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तमः वैकुण्ठः पुरुषः प्राण प्राणदा प्रणवविदो हिरण्यगर्भः किमजासेत् किं बाहो किमोरोपादा उच्यते ब्राह्मणोऽस्य मुखमासीर्बाहो राजन्यः। दवाडी परिवारको, भण्डारी रसैयाको
बटुक ब्रह्मचारीहरूको
जय हो। श्री राधे।
के छ भाइ? ओके ओके, आइहाल्छ। क्या बोलती तू, क्या मैं बोलूं, सुन सुना जा। तपाईँहरूको नि यसो आउनु पर्यो नि त यहाँ, होइन? यता हेर्नुहोस्।
भक्तजनको उद्धार गर्छु वीर ज्ञानको ज्योति। तिमी जगत माता हो, भक्तको तिमी भवानी, भक्तजनको उद्धार गर्छु वीर ज्ञानको ज्योति, भक्तजनको उद्धार गर्छु वीर ज्ञानको ज्योति। नारायणी भवानी भगवती अन्तर्यामी, जय जय दुर्गे काली, जय जय जग कल्याणी। नारायणी भवानी भगवती। गुरुदेव महाराज को जय जय श्री राधे।
श्री गणेशाय नमः। ॐ श्री हे राधा कृष्णाभ्यां नमः।
चिनुतं शरण। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदम्, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरु कृपा। गोविन्द राधे
जय राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द। कुंज गली और गली गली मा राधे राधे।
वृंदावन का कुंज गली और गली गली मा राधे राधे।
वृंदावन का कुंज गली और गली गली मा राधे राधे।
वृंदावन का कुंज गली।
गोविंद गोविंद राधे।
जय राधे राधे गोविंद गोविंद राधे।
राधे राधे गोविंद गोविंद राधे।
जय राधे राधे गोविंद गोविंद राधे।
गोविंद राधे गोविंद राधे
गोपाल राधे गोपाल राधे राधे गोविंद राधे। श्री राधे। श्री राधे।
बनाओ गोविंद गोपाल भगवान को, श्री भागवत भगवान को, वृंदावन बांके बिहारी लाल को, सद्गुरुदेव भगवान को, आप अपना गुरु गोविंद भगवान को,
जय हो। जय जय हो। जय हो। जय हो। जय जय हो।
दबाड़ी परिवार को, समस्त भक्त मंडली को, समस्त विप्र मंडली को, आजको आनंदको सप्त आनंद कंद परमात्मा को श्री चरणमा कोटि कोटि वन्दन लगायत यस सप्तदिवसीय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञका आयोजककर्ता नन्दलाल दबाडीज्यू, उहाँकी धर्मपत्नी लगायत समस्त पुत्र, पुत्रवधू, पुत्री, पौत्र, पौत्री र मुख्य यजमानको रूपमा उहाँकै काइला छोरा होमनाथजी सपत्नी, भागवत प्रेमी धर्मानुरागी मातृस्वरूपा पितृस्वरूपा दाजुभाइ दिदीबहिनी सबैका हृदयमा विराजमान परमात्मालाई कोटिशः नमन।
जय हो। जय हो। जय हो। जय जय।
सबैलाई जय श्री राधे, जय श्री कृष्ण।
राधे।
अरू बुहारीले त बुझ्यौ, हिजो त बुझेथ्यौ संस्कृत, आज भुल्यौ फेरि। मैले जे गरेँ 7 दिन तपाईहरूले जे गर्नुभयो त्यो पुण्य गर्नुभयो, सुकृतम। अरू जुन जुन गर्नुपर्ने गरिएन, ब्राह्मण वचनात् विष्णु प्रसादात् सर्वं परिपूर्णमस्तु। विद्वान ब्राह्मणले सबै राम्रो भयो, कसले भन्नु पर्यो? अरू विष्णु प्रसादात्, भगवान विष्णुको कृपा प्रसादले र विद्वान ब्राह्मणको वाणीले सबै पूर्ण हुन्छ अरे है राधे राधे। त्यस्ता परम विद्वान धर्मनिष्ठ भक्तिनिष्ठ ज्ञाननिष्ठ र बटुक ब्रह्मचारी बालकहरूलाई भविष्यको मार्गदर्शन गर्नुहुँदैछ। उहाँलाई सबैको माथि आशीर्वाद।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वंशी विभूषित करा नवनीरदाभात् पिता परमेश्वर भगवान तडित पीताम्बरधारी श्री कृष्ण भगवान साक्षात् भागवत भगवानका चरणारविन्दमा कोटिशत प्रणाम गर्दै व्यासमा विराजमान पूज्य गुरुदेव जो वृन्दावन धाममा भगवान श्री कृष्णको लीला विभूतिमा रहेर भगवान श्री कृष्णको वाङ्मय मूर्ति श्रीमद्भागवतलाई अहोरात्र निरन्तर अध्यापन गराउनुहुने पूजाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। हामीले भगवान भागवतको अध्यापन गराउनुहुन्छ यस्ता पूज्य गुरुदेवको मुखारविन्दबाट कथा सुन्न पाउनु नै दुर्लभ हो। हामी अहो भाग्यमानी छौँ। यसलाई हामीले हृदयङ्गम गर्नुपर्छ। यस्ता गुरुदेवका मुखारविन्दबाट जुन कुरा हामीहरू सुन्दैछौँ, हामीहरू जस्ता कथावाचक जस्तै एउटा म पनि अलिअलि कहिलेकाहीँ कथा गरेको पल्छु भन्छु गुरुजीको सामनेमा। हामीहरूले कथा गर्दा के कथा गर्छौँ जो साक्षात् भागवतको अध्यापन गराउने गुरुदेवका मुखारबाट सुन्नुहुँदैछ। मान्नुहोस् हजुरहरूले सुखदेवजी भगवान्बाट जसरी परीक्षितले कथा श्रवण गर्नुहुँदैछ त्यसै गरी हजुरहरूले कथा श्रवण गर्नुहुँदैछ हेर्नुहुन्छ। यस्ता प्रकारले भागवतमा सुरुमा महात्म्यको सुरुमा मङ्गलाचरण गर्दै व्यासजी लेख्नुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो भागवत कस्तो छ त? हामी भगवान श्रीकृष्णलाई नमस्कार गर्दछौँ भन्नुहुन्छ। कस्ता भगवान? जो तापत्रयको निर्मूल गराइदिनमा समर्थ छ। के हो तापत्रय भनेको? आध्यात्मिक, आधिदैविक र आधिभौतिक यी तीन प्रकारका तापहरू छन् संसारमा। यी तिनै प्रकारका तापहरूलाई नाश गराउनमा समूल हुनुभएका भगवान।
भयो भयो।
भाइ यहाँ पिलानी ल्याउ न, भाउजू पिलानी लिएर अगाडि आउनु। पिलानी फुल पनि ल्याउनु है, फुल पनि
अँ
गरिरहनुहुन्छ, अरूले छुनु न पछाडि।
अँ।
यज्ञान्त गोदानमा अहिले सबैले
अहिले गाईको पुच्छर समात्नु। अहिले भागवतको पनि पूजन हुन बाँकी छ।
ल त्यहाँ पूजा गर्नु त। एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। इरावती धेनुमतिः भूतगुं
ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः। सबै म गर्छु। ल सबैले त तपाईँले मुख्य लिनुभएछ। अमुक नाम्नोऽहं वशिष्ठ गोत्रोत्पन्नोऽहं नन्दलाल शर्मणोऽहं सपत्निकोऽहं सपुत्राः सपुत्र मनः पूर्वसंकल्पित केही भाकल थियो कि थिएन? पूर्व संकल्पित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ कथा पाठक प्रसन्नतार्थे तेषां प्रसन्नता द्वारा